ओके, सो नमस्ते अनि हार्दिक स्वागत छ ब्राइटर नलेजको यो एपिसोडमा। विशेष गरेर त्रिभुवन विश्वविद्यालयले जारी गरेको सूचना तपाईँहरूका निमित्त कतिको जानकारी भयो अथवा भएन, त्यो सम्बन्धमा हामीले आज जानकारी दिन गइरहेका छौँ। विशेष गरेर त्रिभुवन विश्वविद्यालयले धेरै अगाडिदेखि ब्याक लागेर परीक्षा दिन नपाएका साथीहरूका निमित्त एकदमै खुसीको खबर ल्याएको छ। त्योसँगै केही थप जानकारी पनि दिएको छ सूचना मार्फत। सो विशेष गरेर त्रिभुवन विश्वविद्यालयले 2058देखि र सेमेस्टर प्रणाली अन्तर्गत 2069 सालदेखिका समय सीमा काटेका परीक्षार्थीहरूलाई एक पटकको लागि मौका परीक्षा दिएको छ, राइट? मौका परीक्षाको अवसर दिएको छ। त्रिभुवन विश्वविद्यालयले मानविकी तथा समाजशास्त्र, शिक्षा व्यवस्थापन, कानुन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतका विद्यार्थीहरूको हकमा वार्षिक प्रणाली अन्तर्गत 2058देखि र सेमेस्टर प्रणाली अन्तर्गत 2069 देखिका समय सीमा कटेका परीक्षार्थीहरूको लागि एकपटक मौका परीक्षाको अवसर दिने भएको हो। साथै सूचना प्रकाशित गर्दै त्रिवीबाट सञ्चालन हुने जुनसुकै तहको परीक्षामा एआई प्रयोग गरिएको भेटिएमा परीक्षा रद्द हुने भनेर त्रिभुवन विश्वविद्यालयले भनेको छ। विशेष गरेर सूचनामा के भनिएको थियो त, आउनु सूचनाको डिटेलतर्फ लागौँ। विशेष गरेर असोज 7 गते मात्रै त्रिवी परीक्षा सुधार समितिका अध्यक्ष एवं शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसीज्यूको अध्यक्षतामा बसेको बैठकले तपसिल बमोजिमको निर्णय गरेको जानकारी गराइन्छ भनेर भनेको थियो। निर्णयमा चाहिँ त्रिवीबाट सञ्चालन हुने जुनसुकै तहको परीक्षामा एआई प्रयोग गरिएको भेटिएमा परीक्षा रद्द हुने र त्रिवी अन्तर्गतका मानविकी तथा सामाजिक शास्त्र, शिक्षा व्यवस्थापन, कानुन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतका विद्यार्थीहरूको हकमा वार्षिक प्रणाली अन्तर्गत 2058देखि सेमिस्टरको चाहिँ 2069देखिका समय सीमा कटेका परीक्षार्थीहरूलाई एकपटकका लागि मौका परीक्षा दिने बेहोरा सूचित गरिन्छ भनेर भनेको छ। पज गरेर तपाईँले यसलाई हेर्न सक्नुहुनेछ। ओके साथीहरू, यस सम्बन्धमा कुनै कन्फ्युजन छ भने कमेन्ट बक्समा उल्लेख गर्नुहोला, हामी क्लियर पार्ने प्रयास गर्नेछौँ। विशेष गरेर 58 सालदेखि जो जो परीक्षा दिन छुट्नु भएको छ, ब्याक लाएर पढाइ त यस्तै भयो भनेर छुटिरहनु भएको छ भने तपाईँहरूका निमित्त यो निकै राम्रो अवसर हुनेछ आफ्नो अध्ययनलाई पुरा गर्ने र निरन्तरता दिने। Okay, thank you so much, stay with us. Brighter Knowledge तर्फबाट म जिआर काफ्ले छोड्छु। अर्को एपिसोडमा हामी पक्कै भेट्नेछौँ। नमस्ते।